म अहिले अनौपचारिक सन्दर्भमा 27 वर्ष अगाडि जति बेला ठुलो बाढी पहिरो आएको थियो त्यति बेला म पार्टीको तर्फबाट सिन्धुली जिल्लामा आउने, पार्टी प्रशिक्षण पनि गर्ने र बाढी पीडितलाई राहत वितरण पनि गर्ने क्रममा आउँदा हरिबोलजीको घरमा बसेको थिएँ एक रात म। अहिले 27 वर्षपछि उहाँले पनि भन्नुभएको र मैले पनि एउटा समय निकालेर त्यहाँ जाने भन्ने क्रम आएँ। यहाँ आउँदा मैले यस्तो सोचेको थिइनँ, सिधै हरिबोलजीको घरमा गइन्छ, त्यहाँ रात बिताइन्छ र बिहान फर्केर काठमाडौँ जाने, किनकि अहिलेको परिस्थिति यसरी धेरै घुमेर हिँड्ने परिस्थिति त काठमाडौँको छैन, तपाईँहरूले पक्कै बुझ्नु भएको छ। किनभने अहिले राजनीति अलिक तरल नै छ, अहिले यस्तो नहुनु पर्ने हो, किनकि लामो सङ्घर्ष बलिदानपछि संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, शान्ति सम्झौता, चुनाव, कम्युनिस्टहरूको एकता अनि जनतामा ठुलो उत्साह, उमङ्ग, अत्यधिक बहुमत कम्युनिस्टहरूको आउने र कम्युनिस्टहरूकै नेतृत्वमा बहुमतको, त्यो पनि झन्डै दुई तिहाईको सरकार बन्ने स्थिति भएपछि अब देशमा राजनैतिक उतार चढाव अब धेरै हुँदैन, विकास निर्माण र समृद्धिको यात्रा नै अबको यात्रा हुन्छ भन्ने सोचिएको थियो। मैले त यो वाम गठबन्धनको पनि कम्युनिस्ट एकताको पनि प्रस्तावक म आफै हो, केपी ओली चाहिँ होइन, मैले नै गरेको प्रस्ताव हो त्यो। अब देशमा राजनैतिक अस्थिरता रहन दिन हुँदैन, संविधान पनि बन्यो, शान्ति पनि भयो, सबै भयो, अब चाहिँ स्थायित्व चाहिन्छ, विकास चाहिन्छ भनेर म प्रस्तावक भएर त्यो सबै काम अगाडि बढ्यो। जनताले अनुमोदन पनि गरे, पार्टीले कार्यकर्ताहरूले पनि गरे, राम्रो पनि भएको थियो। तर 3 वर्ष बित्दा नबित्दै घटनाक्रम फेरि बडो नराम्रो दिशातिर जान थाल्यो। प्रधानमन्त्री आफैले संविधानमाथि घात गर्ने, निरङ्कुश ढङ्गले लोकतन्त्रमाथि प्रहार गर्ने र जनताको विकास, समृद्धि र समाजवादको यात्रा अवरुद्ध गर्ने परिस्थिति बनेपछि हामी अहिले त्यसैको विरुद्ध सङ्घर्षको क्रममा छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। अब पछिल्लो भनेको संसद पुनर्स्थापना त भयो, हामीले सडकबाट र सर्वोच्चले इजलासबाट पुनर्स्थापना नै गर्नुपर्छ भन्ने फैसला भएपछि त्यो त भयो, तर प्रधानमन्त्रीको यो प्रतिगमन र प्रतिक्रान्तिको यात्रा चाहिँ रोकिएको छैन। अझै पनि उनी संसद चल्न नदिने, संसदमा बिजनेस नदिने, किनभने संसदभित्र प्रतिनिधि सभामा एजेन्डा दिने, विषय दिने र त्यसलाई चलाउने जिम्मा सरकारको हुन्छ। त्यो सरकारले बिजनेसै दिइराखेको छैन अनि त्यसलाई पङ्गु बनाउने कोसिस भइरहेको छ। उहाँ राजीनामा दिनुको सट्टा अस्ति राष्ट्रपतिको एउटा मिटिङमा त मैले विघटन गरेको ठिकै गरेको थिएँ, अदालतले यसो गर्यो, अब मान्न त पर्यो, तर संसद चल्नेवाला छैन भनेर फेरि संसद फेरि विघटन गर्ने जस्तो सङ्केत उहाँले गरेपछि मैले त्यहाँ त्यसलाई अनिष्टको सङ्केत हो यो, तपाईँको सफल हुँदैन त भने। र अहिले राजनीतिक दलहरूको बिचमा छलफल चलिराखेको छ। जसले असंवैधानिक र अलोकतान्त्रिक कदम भने प्रधानमन्त्रीको कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ, राष्ट्रको हितको पक्षमा छैन, जनताको हितको पक्षमा छैन, त्यसकारण यसलाई सच्याइनुपर्छ भन्ने राजनीतिक दलहरू सबै मिलेर सरकार बनाउनु पर्छ भनेर अहिले वार्ताको क्रम चलिराखेको छ। म आफै नेपाली कङ्ग्रेससँग अनि यो समाजवादी जनता पार्टीसँग अनि अरू चाहिँ पार्टीहरूसँग पनि जो संसदभित्र छन् तिनीहरूसँग वार्ता चलिराखेको थियो 5-7 दिनदेखि। अलिक घनीभूत, अलिक व्यापक रूपले वार्ता चलेको छ र त्यो वार्ता सकारात्मक छ। त्यो वार्ता एउटा टुङ्गोमा पुगेपछि सरकार नयाँ बन्छ र फेरि चाहिँ सदनलाई पनि प्रभावकारी बनाउने, जनताको आशा आकाङ्क्षा अनुसार विकास निर्माण समृद्धिका कामतिर लाग्ने हुनपर्छ, हुन सक्छ। तर यो बिचमा बढी व्यस्त हुँदाहुँदै पनि मैले हिजो एक दिन चाहिँ टाइम निक्ल्यो। कसरी निक्ल्यो भने नेपाली कङ्ग्रेस पनि गृह कार्यमा, जनता समाजवादी पार्टी चाहिँ हिजोदेखि बैठकमा, माधव झलनाथजीहरू चाहिँ पनि राष्ट्रिय भेला हिजो भयो, आज पनि सायद उहाँहरूको छ भनेपछि अनि हाम्रो आफ्नै पार्टीको पनि केन्द्रीय समितिको बैठक बसेर त्यसलाई अब चाहिँ सकिएको छ भने 2 दिन चाहिँ मैले फुर्सद भयो जस्तो लाग्यो र म चाहिँ अब सिन्धुली जाने भएर मैले अचानक हिजो 10 बजेतिर हरिबलजीलाई ल आज जाउँ भने आउँदै जाँदा यो अनौपचारिक भनिएको भ्रमण धेरै औपचारिक भन्दा पनि राम्रो भयो। हिजो मूलकोटमा, आज यहाँ खाल्टेमा, हरिबलजीले भनिहाल्नुभयो बिहान सिन्धुलीमा त धेरै कार्यक्रम भए, बिहानदेखि थुप्रै थुप्रै कार्यक्रमहरू भए। मलाई धेरै खुसी लागेको छ। मैले अस्ति बुटोलमा गएर भनेको थिएँ, हामी आफ्नै खुट्टामा उभिनु पर्दछ र हामी आफ्नै संगठनमा भर पर्नु पर्दछ। हामी आफ्नै जनतासँग जोडिएर उनीहरूको छोराछोरी जस्तो गरेर हामीले जसरी हिजो जनताको सेवा गरेका थियौँ जनयुद्धको बेलामा, जनआन्दोलनको बेलामा, एकचोटि फेरि जनतासँग जोडिनुपर्छ भन्ने सङ्कल्पसहित मैले त्यहाँ अपिल गरेको थिएँ। र म पनि अब काठमाडौँभन्दा बाहिर जिल्लाहरूमा बढी बस्छु, काठमाडौँमा अलि बस्नु त परिहाल्छ, तर जनताको घर दैलोमा चाहिँ जाने र जनताको आवाज के छ, जनताको भावना के छ, जनताको चाहना के छ त्यो बुझेर त्यही अनुसार अभियान चलाउनेतिर म लाग्छु भनेर अस्ति बुटोलमा मैले भनेको थिएँ। त्यसै अन्तर्गत पनि हो।